जो हक सिखावे करहे त सो कहबे आगो तन अरस के, अपने दिल अरस में लेत, अपने दिल अरस में लेत। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परमादरणीय परम वंदनीय आत्मसम्बन्धी निज घरका साथी सुन्दर साथी, हाम्रो त्यो अखण्ड घर परमधामको चर्चालाई श्रवण गर्दै मनन गर्दै त्यसमा उत्रिने प्रयास हामीले गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर धामधनीको चरणको तल बसेर परमधामको चर्चा गर्नु, यहाँको कुरा हृदयमा उतार्ने प्रयास गर्नु धन्यभागी छौँ हामीहरू। परिक्रमा ग्रन्थको आज 15औं प्रकरण प्रारम्भ हुँदैछ। 11 चौपाई हामी श्रवण गर्नेछौँ। अब विशेष गरिकन आजको प्रसङ्गमा जमुनाजीको प्रकट पुखराजको तरहटीबाट निस्किँदै निस्किँदै माथि आकाशी महल हुँदै त्यहाँबाट फेरि पुखराजको चाँदनी हुँदै पुखराजीको तालबाट फेरि अगाडि बढेर स्वरधारा हुँदै अद्विजको कुण्डमा उत्रेको जमुनाजी, त्यहाँबाट अद्विजको कुण्डबाट ढप चबुतरा हुँदै त्यहाँबाट मूलकुण्ड, मूलकुण्डबाट पनि अगाडि बढेर केही समय ढाकिएको जमुनाजी अनि फेरि खुली जमुनाजीको रूपमा प्रकट। ढाकिएको जमुनाजीमा माथि पुल जस्तो, पुलमाथि पाँच देहुरी, बाँकी दुईतर्फ 10-10 देहुरीको शोभा, दुवैतर्फ बडाबरका वृक्षहरूको शोभा, यस्तो प्रकारको त्यो दिव्य शोभालाई हामी अब श्रवण गर्दै जानेछौँ। आउनुहोस् अब सुरु गरौँ।
जमुना जी का कठड़ा चबूतरा ढाके खुले सात घाट। किनारे मोहल्ला जोए के।
किनारे मोहल जोए के, बोलो श्री सद्गुरु महाराज को। जोए अर्थात् जमुनाजी, जमुनाजीको किनारका जति पनि महलहरूको शोभा छ त्यो अद्वितीय छ। सुन्दर साजी,
तुम देखो मोमिना।
तुम मिल देखो मोमन्ना, हे मेरा ब्रह्मात्मा सुन्दर साजी, तपाईँहरू सबै मिलेर त्यसको शोभालाई हेर्नुहोस्।
पाओ पलक न छोड़िए।
पाओ पलक न छोडिए, एक पलको पनि चतुर्थ अंश, त्यति छोटो समयको लागि पनि त्यहाँको दृश्यलाई नछोड्नुहोस्, हेरिरहनुहोस्, अनुभूति गरिरहनुहोस्।
अपना यही जीवन।
अपना यही जीवन, हाम्रो वास्तविक जीवन नै यही हो। संसारको जीवन त नश्वर छ भने हाम्रो वास्तविक जीवन परमधामको शाश्वत जीवन चाहिँ यही नै हो।
अब जल तले जो आइया।
अब जल तले जो आइया, तले ओर्लेर अद्विजको कुण्डबाट जल उत्रिँदै उत्रिँदै तल हुँदै जमुनाजीको प्रकट हुँदै गएको छ।
उत्तर कुंड से जे।
उत्तर कुण्ड से जे, अद्विजको कुण्डबाट उत्रेर जल अब अगाडि बढ्दैछ।
केताक फैल्या तले दरखतों।
केताक फैल्या तले दरखतों, दरखतों बडावनका वृक्षहरूको हारको दुवैतर्फ शोभा, त्यसको बीचबाट जमुनाजी फैलिँदै शोभायमान हुँदै अगाडि बढेको छ।
और निकसी निहिरा बड़ी।
और निकसी नेहरे बढिए, माथि पुखराज पर्वत हुँदै अद्विजको कुण्ड हुँदै आएर फेरि वृक्षहरूको बीचबाट नहर जस्तो भएर विशाल नहरको रूपमा जमुनाजी बाहिर देखिएको प्रकट भएको छ।
जोए जमुना का जल जो।
और जोए जमुनाका जल, जो जमुनाजीको जुन जल छ
पहाड़ से निकसत।
पहाड से निकसत, पुखराज पर्वतको तरहटीबाट प्रारम्भ भएको यो अनेक ठाउँमा परिभ्रमण गर्दै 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 जमुनाजी प्रकट भएको छ।
सो पहुँचा तले कबूतरे।
सो पहुँचा तले चबुतरे, चबुतरे ढपो चबुतरा, अद्विजको कुण्डबाट ढपो चबुतरा हुँदै हुँदै अगाडि बढेको छ।
ए बैठक अति शोभित।
ए बैठक अति शोभित, त्यहाँको बैठक त्यो शोभायमान छ, असाध्यै नै त्यो विश्राम स्थलको शोभा अवर्णनीय छ।
तीनों तरफों कठेड़ा।
अब यति बेला अगाडि बढ्दै बढ्दै गइयो, हेर्ने हो भने तीनतर्फ सुन्दर ढङ्गले किनारमा कठेडा लागेको देखिन्छ चौतारामाथि।
ऊपर छाया दरखत।
उपर छाया दरखत र माथि बडा वनका वृक्षहरूको शोभा, त्यहाँको छाया सुन्दर शीतलता प्रदान गरिरहेको छ।
सो छाया मोहलों पर छै।
सो छाया महलो पर छै, त्यो वृक्षहरूको छाया त्यो किनारका महलहरूमा पनि त्यसले शोभा दिएको छ, छाया पारेको छ।
ए रुहेले लज्जत।
ए रुहे लेवे लज्जत, लज्जत आनन्द, ब्रह्मात्माहरूले त्यहाँको दिव्य शोभाको आनन्द लिइरहनु भएको छ।
जोए जमुना के मूल में।
जोए जमुनाजी के मूल में, मूल में भनेको मूल रूपमा पुखराज पर्वतको तरहटी, त्यो मूल रूपमा त्यहाँबाट जमुनाजी स्टार्टिङ प्रारम्भ त्यहाँबाट भएको छ।
उत्तर जल चबूतरा।
उतर जल चबुतरा, त्यहाँबाट माथि हुँदै घुमेकी जमुनाजी र तरहटी तरहटीबाट पनि निस्केर चबुतरा ढपो चबुतरामा पुगेर त्यहाँबाट अगाडि बढेको छ।
और कुंड एक हित बन्यो।
और कुण्ड एक त बन्यो। अनि यहाँ एउटा मूल कुण्ड, यो कुण्ड चाहिँ मूल कुण्डको लागि वर्णन गरिएको हो। ढपो चबुतराभन्दा अगाडि मूल कुण्ड, त्यसको वरिपरिको चबुतरा, विश्राम स्थल, बिचमा खुला मूल कुण्डको शोभा, यो मूल कुण्डमा सुन्दरताले भरिएको शोभा त्यहाँ देखिन्छ।
जहाँ से जल चले उतर।
जहाँ से जल चले उतर, जहाँबाट चाहिँ जल, जमुनाजीको जल अब उत्रिँदै उत्रिँदै अब अगाडि बढेको छ।
तभी चारों तरफों बैठक।
यी तभी चारों तर्फों बैठक, यो मूल कुण्डमा हेर्नुहोस् बिचमा खुला स्थान छ, चारैतर्फ बैठक विश्राम स्थलको शोभा, चबुतरा सुन्दर, त्यहाँको शोभा अद्वितीय छ।
शोभा लेत अति सोए।
शोभाले त अति सोए, अत्यन्तै भारी शोभा छ, त्यसको अवर्णनीय अपरम्पार शोभा देखिन्छ त्यहाँका चबुतरामा, विश्राम स्थलहरूमा, बैठकमा सिंहासन कुर्सीहरूको शोभा अद्वितीय लाग्दछ।
तीनों तरफों कठेड़ा।
तीनौं तर्फौं कठेडा, त्यहाँ तीनतर्फ किनारमा कठेडा लागेका छन्।
जल उजल खुशबोए।
जल उज्जल खुसबोए, र जमुनाजीको जल त्यहाँबाट हेर्दाखेरि, चबुतराबाट हेर्दाखेरि उज्जवल जल, श्वेत जल, निर्मल पवित्र जल र सुगन्धले युक्त जल बगिरहेको देखिन्छ।
जुदे जुदे रंगों जबेर।
जुदे जुदे रङ्गो जबेरज्यू, अब ती कठेडाहरू, किनारमा लागेका कठेडाहरूको शोभा कस्तो छ? जबेरका रङहरू, अनेक प्रकारका रङले ओतप्रोत त्यहाँको रत्नद्वारा जडित ती किनारमा कठेडा शोभायमान छन्।
कहाँ कहूँ झलकार।
कहा कहूँ झलकार, त्यो रत्नहरूको प्रकाश झललकार ज्योतिको वर्णन कसरी गरौँ?
ए कुण्ड कठेडा चबूतरा।
ए कुण्ड कठेडा चबुतरा, चाहे त्यो मूल कुण्ड होस्, चाहे त्यसका कठेडाहरू हुन्, चाहे वरिपरि घुमेका चबुतरा हुन्।
सिफत न आवे सुमार।
सिफत नआवे सुमार, सिफत भनेको महिमा, त्यसको प्रशंसा, नआवे सुमार, बेसुमार छ, हिसाब गर्न सकिँदैन, असीमित शोभाले युक्त छ।
अब कुंड से पुल आगु चल्यो।
अब कुण्ड से पुल आगो चल्या, मूल कुण्डबाट पनि अब जल अगाडि बढेर पुल हुँदै, पुल भनेको त्यही ढाकिएको जमुनाजीको शोभा, 5 देहुरी बिचमा, 10 देहुरी वरिपरि, त्यो दुवैतर्फ पालमाथिका थम्बहरू, माथि देहुरी त्यसैमा लागेको, त्यसको शोभा अद्वितीय लाग्दछ।
ढाकिल दो किनार।
ढाँपिल दो किनार, दुवै किनार ढाकिएर पुल जस्तो बनेको छ।
दो तरफों बैठके।
दो तर्फ बैठके, दुवैतर्फ पालमा कस्तो देखिन्छ भने बैठक जस्तो शोभा, त्यो एक प्रकारको चबुतरा सुन्दर शोभा देखिन्छ।
थम्ब चले दोहार, दुवै पार दुवैतर्फ पंक्तिबद्ध भएर थम्बहरू लागेका छन् र त्यो थम्ब माथि पटेर देहुरीहरू लागेका छन्। त्यस्तो प्रकारको शोभा छ।
बडे दरखत कुंडलों,
बडे दरखत कुण्डलों, अब बडावनका वृक्ष, बडे दरखतों बडावनका वृक्षहरू, मूलकुण्डसम्म पुगेका वृक्षहरूको शोभा।
ऊपर छाया शीतल।
ऊपर छाया शीतल, माथि ती दरखत ती वृक्षहरूले सुन्दर शोभायमान शीतलताले भरिएको छाया प्रदान गरिरहेको छ।
अब दरखत मोहला माफक,
अब दरखत मोहलो माफक, दरखत कस्तो प्रकारका छन्, वृक्षहरू कस्ता छन्, मोहलो माफक जस्तो प्रकारका मोहलहरूको शोभा छ पंक्तिबद्ध, त्यस्तै प्रकारले दरखत वृक्षहरू पनि पंक्तिबद्ध लाइनबद्ध भएर लागेको देखिन्छ।
दो तरफों बिच जल,
दो तर्फों बीच जल, अनि दुवैतर्फको शोभा त्यस्तो छ, मोहलहरू बडावनका वृक्षहरू र बीचबाट चाहिँ जमुनाजीको जल खुब मधुरताका साथमा अगाडि बढेको देखिन्छ।
इत दो तरफों कठेरा,
इत दो तर्फों कठेडा, अब यो दुवैतर्फ कठेडा लागेको छ, त्यो जुन पालमा दुवैतर्फ पनि सुन्दर कठेडा किनारमा लागेको देखिन्छ।
ऊपर शोभित जल निर्मल,
उपर शोभित जल निर्मल, र जलको उपर जलको माथि त्यो कठेडा किनारमा लागेको कठेडाको शोभा सुन्दरताले भरिएको देखिन्छ।
जहाँ लग जल ढाँप्या चला,
जहाँ लग जल ढाँप्या चला, जहाँसम्म जल चाहिँ ढाकिएको जमुनाजी अगाडि देखिन्छ।
जुमा कहाँ कहे अकल,
जुमा कहा कहे इन अकल, यो बुद्धिले, यो संसारको बुद्धिले जिब्रोमा ल्याउन सकिँदैन, शब्दमा ल्याउन सकिँदैन।
दो तरफों दोए चबूतरे,
दुवैतर्फ दुवै चबुतरे, दुईटा चबुतरा दुवैतर्फ। विचार गर्नुहोस् त, पाल माथिको चबुतराको शोभा हो यो, चबुतराको रूपमा छ त्यो असाध्यै शोभायमान, थम्बा लागेका, माथि पटेर देहुरी लागेको, दुवैतर्फ कठडा लागेको, त्यसमा
दो तरफ कठड़े दोए,
दोतर्फ कठडे दोए, दुवैतर्फ कठडा किनारमा लागेको छ, रेलिङ लागेको छ।
बीच थंब लगते चले,
बीच थम्ब लगते चले, र बीचबीचमा थम्बहरूको शोभा देखिएको छ, थम्बमाथिको देहुरी त्यस्तै प्रकारको छ।
शोभा लेत अति सोहे।
शोभा देत अति शोभे, अत्यन्तै शोभायमान देखिन्छ। त्यो चबुतरा वरिपरिबाट वन, बडा वनका वृक्षहरूको छाया, शीतल छाया, बीचबाट जमुनाजीको कलकल ध्वनि, यो सारा सुन्दरतालाई हृदयमा धारण गरौँ। शोभा देत अति सोए, दो तर्फों दोए चबुतरे, दो तर्फ कठडे दोए, बीच थम्ब लगते चले, शोभा देत अति सोए, शोभा देत अति सोए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।